धन्यवाद गर्छु। सर्वशक्तिमान परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी आदरणीय अग्रज सुशीला म्याम र प्रकाश सरलाई पनि हृदयदेखि सुसम्मान भन्न चाहन्छु, उहाँको सम्पूर्ण परिवारलाई पनि। र यसै गरी यसै म विशाखाको चारैजना अगुवा सर म्यामहरूलाई र उहाँको सम्पूर्ण परिवारलाई पनि हृदयदेखि नै सुसम्मान भन्न चाहन्छु। र सबै लिडर सर म्यामहरू र लिडर सर म्यामहरू सबैजना र परमेश्वर पिताको आत्मिक सन्तानहरूमा पनि मेरो सम्मान गर्न चाहन्छु, नमन भन्न चाहन्छु। यसै गरी मैले परमेश्वर चिनेको सुसमाचार सुनाएको मलाई लक्ष्मी बहिनीले, अनि उहाँलाई पनि परमेश्वर पिताको आशिष परिरहोस् भन्न चाहन्छु। उहाँ त्यति आउनु भ्याउनुहुन्न, उहाँलाई पनि पिताले ल्याइसक्नु भयो भन्न चाहन्छु। र मैले अनि ग्रहण चङ्गाइमा आदरणीय श्रेष्ठ सरको हातबाट मैले ग्रहण चङ्गाइ गर्ने मौका पाएँ, यसमा पनि परमेश्वर पितालाई धन्यवाद भन्न चाहन्छु, सरलाई त्यसमा पनि नमन भन्न चाहन्छु। यसै गरी मेरो गवाईहरू भन्नुपर्दा धेरै छ गवाईहरू त, मैले पनि भनिसकेको छु पुरानो गवाईहरू त। अहिले नयाँ गवाई भन्नुपर्दा चाहिँ मेरो श्रीमानले अहिले के अरे रक्सी खान छोड्नु भएको छ, त्यसमा म धेरै खुसी छु। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ए सरलाई धन्यवाद।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। पोखरामा रहनुहुने सर म्यामलाई मेरो टाढै भएर बडो भए पनि नमस्ते, नमस्कार। र यहाँ रहनुहुने चारैजना म्याम सरलाई पनि मेरो तर्फबाट नमस्ते। र यहाँ जम्मा हुनुहुने सबै उद्धार सुधार पाउँछु भनेर आउनुहुनेहरूलाई नि धेरै सबैलाई मेरो तर्फबाट नमस्ते। र मैले ईश्वर चिने मेरै कारण, मेरो आफ्नै कारण। म 10 वर्ष जति काम्ने, छोप्ने, भौतारिने, कति धामी लाएँ, कति झाँक्री लाएँ, कहीँ गएर नि ठिक भएन। म यहाँ आएको 1 वर्ष भयो, अहिले सबै बिमार व्यथा सबै गुरु येशू मसीहमा दूर हट सक्यो, भलाइसक्नुभयो। र हात खुट्टाहरू काम्ने, एकदम के अरे आँखाहरू सुन्निने, शरीरहरू चिलाउने, नराम्रो नराम्रो खटिराहरू हुने, कुनै काम गर्न लाग्यो रोकआउट गर्ने, रोक्ने, ठोक्ने, अगाडि उनै अगाडि सर्ने, जे काम गर्छु भने पनि उनै अगाडि सर्ने। अहिले त म 1 वर्ष भइसक्यो यहाँ जुटेको, अहिले गुरु येशू मसीहमा दूर हट भएर त्यो जे सोचेको कामहरू सबै पुरा गर्नुभएको छ गुरु येशू मसीहले। र मेरो छोरा पनि त्यस्तै काम्ने, पढ्न नआउने, एकदम बरालिएर हिँड्ने, नराम्रो नराम्रो काम कुराहरू गरेर हिँड्ने भएको थियो। अहिले त एकदम राम्रो भला चङ्गा राख्नु भएको छ मेरो छोरालाई। र यहाँ उपस्थित हुनुहुने सबै हाम्रो लिडरजनहरूमा पनि अब मैले नजानी जानी नजानी गरेकोमा पनि म क्षमा पाऊँ। मलाई अब म पहिलो पटक हो, यति नै भन्न आएँ, यति नै भन्छु। र यीशु मसीहलाई परमेश्वर पिता, परम पिता परमेश्वरले भरि भराउ रित्तो झोला पनि भरिसक्नु भएर रित्तो भाँडो पनि भरिसक्नु भएको छ। अहिले त मागेर खानुपर्ने छैन, दिएर खाने यज्ञको सन्तान बनाउनु भएको छ परमेश्वर पिताले। अहिले त मेरो यो एकदम मलाई एकदम डिप्रेसन हुन्थ्यो, यो डिप्रेसन पनि अहिले एक चक्की औषधि खानु परेको छैन। मेरो ईश्वर परमात्माको कारण भलचङ्गा राखिसक्नुभयो। यति भन्दै, यति यो गवाई यति भन्दै मेरो हजुरहरूलाई भरिपूर्ण आशिष मिलिसकेर हजुरहरूको गवाईले पनि मलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्दै ईश्वर पितालाई धन्यवाद दिँदै।
परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद। पोखरामा हुनुहुने प्रकाश सर र सुशीला म्यामलाई पनि मेरो आत्मादेखि नमन भन्न चाहन्छु र यस शाखामा हुनुहुने चारैजना अगुवा सरलाई पनि म आत्मादेखि नमन गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद। र यस शाखामा हुने सम्पूर्ण लिडर सरहरू, म्यामहरू सबैमा र ईश्वरको सन्तान सम्पूर्णमा भरिपूर्ण आशिष र नमन भन्न चाहन्छु। मैले साँच्चै चिनेको मेरो दिदीको कारण, दिदी दिदीले सुसमाचार सुनाउनु भयो मेरो दिदीलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र मलाई गराइचङ्गा गर्नुहुने मेरो यस शाखाको लिडर गङ्गा उप्रेती म्याम हुनुहुन्छ, म दिदी भन्छु, उहाँलाई पनि भरिपूर्ण आशिष। र मेरो गवाई मैले पहिले नै भनिसकेको छु। र मेरो गवाई भन्नुपर्दा अहिले म छोरीको गवाई भन्दैछु। मेरो छोरी अमेरिका गएको 1 वर्ष भयो। 1 वर्षमा जब नपाएर त्यो 6-7 महिना धेरै गाह्रो भएको थियो। 6-7 महिनासम्म जब नपाएपछि मैले कलेज चेन्ज गर्ने भनेर छोरीले नै भन्नुभयो र मैले हुन्छ छोरी भने कलेज चेन्ज गऱ्यौँ। कलेज चेन्ज गर्ने बेलामा पनि धेरै गाह्रो भयो। अब अमेरिका जस्तो ठाउँमा यहाँबाट पैसा पठाउन गाह्रै हुन्छ, कतिको गाह्रो हुन्छ र कस्तो गाह्रो हुन्छ के हुन्छ भन्ने त पठाउनहरूमा सबैले बुझ्नुहुनेछ। र धेरै गाह्रो भएको थियो। र त्यतिखेर पनि मैले पैसा खोजेर पठाएर कलेज चेन्ज गरेँ। कलेज चेन्ज गरेर पनि कलेज उता भर्ना हुनलाई धेरै गाह्रो भयो। भोलि कलेज जानु छ, आजको दिनसम्म पनि पैसा तिरेको थिएन। त्यतिखेरसम्म पैसा नतिर्दा धेरै गाह्रो भएको थियो। उताबाट छोरीले फोन गरेर मामु भोलि कलेजमा फ्री तिरेन भने त म कलेजमा बस्नै पाउँदिनँ भनेर भनेको थियो। त्यतिखेर कस्तो भयो होला एउटा आमाको मन, तपाईँहरूले बुझ्नुहुन्छ। र मैले त्यो रातभरि प्रार्थना गरेँ। छोरीले बेलुका फोन गरेर धेरै रोयो, छोरी नरौ भने मैले भोलिसम्म म जसरी हुन्छ पैसा हालिदिन्छु भने। र मैले भोलिपल्ट 10-11 लाख पठाउनु पर्ने थियो, मसँग 1 लाख पनि थिएन। त्यतिखेर मैले रातभरि परमेश्वर पितासँग मागेँ र मैले आफन्त चिनेकै थिएन, मैले बुवातर्फ चिनेको थिएँ एउटा उता अमेरिकामै। मैले छोरी पठाउँदाखेरि आफन्त कोही चिनेको थिएन। र मैले उहाँलाई फेसबुकमा एड गरेर मैले बेलुकै म्यासेज छोडिराख्दै, मेरो दिदीको छोरा हुनुहुन्थ्यो उहाँ चाहिँ आफन्त दिदीको, र मैले त्यो छोरालाई भने बाबु मेरो त यस्तो यस्तो भयो के गर्ने होला है भने। अनि म्यासेज रिप्लाई आएन। रातभरि उता त यता राति हुँदा उता त दिउँसो हुन्छ। र मैले धेरैचोटि म्यासेज हेरेँ, रिप्लाई आउला कि रिप्लाई आउला कि, भोलिपल्ट 10 बजिसक्यो म्यासेजको रिप्लाई नै आउँदैन। त्यो दिनभरिमा मैले 10-11 लाख पैसा पठाउनु पर्ने थियो। छोरीलाई टेन्सन नगर भनेर सान्त्वना दिइरहेको छु। मैले कसरी पठाउँछु म आफैलाई थाहा छैन, सबै परमेश्वर पिताले गर्नुहुन्छ भनेर बसेँ। र मैले केही सिप नलाएपछि मसँग भएको अलिअलि सुनहरू थियो, त्यो सुनहरू सबै जम्मा पारेर मेरो माइतको दाई हुनुहुन्थ्यो, दाईले सुनको सिक्री लाउनु भएको थियो घाँटीमा, त्यो सिक्री पनि फुकालेर दाईले ल यसो गर न त भनेर दाईले दिनुभयो। हुन्छ दाई भनेर सबै सुन सब ठिक पारेर म सुन बेच्न या धितो राख्छु, जे मिल्छ त्यही गर्छु भनेर हिँड्न ठिक्क परेको थिएँ। म्यासेज आएपछि नम्बर डङ्ग गरेर म्यासेज हेरेँ, त्यही बाबुले पठाउनु भएको छ, आन्टी बिल जति सबै नानुलाई पठाइदिनु भन्नु, म पे गरिदिन्छु भनेर। ईश्वर धन्यवाद, परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद। मैले छोरीलाई तुरुन्तै म्यासेज गरेँ कि नानु यस्तो यस्तो हो, यस्तो भयो, पितालाई धन्यवाद भने म धेरै खुसी भएँ। छोरीलाई पनि टेन्सन नगर भने। त्यसपछि एक वर्ष लगभग एक वर्ष हुन लाग्थ्यो। त्यसपछि छोरीले आफै जब भेटायो, जब भेटाएर काम गर्न थाल्यो र अहिले आनन्द छ। उता काम गरेर मजाले पढ्न खर्च पुऱ्याइरहेको छ र कहिलेकाहीँ यहाँ पनि पठाउनुहुन्छ। ईश्वरलाई धन्यवाद। मेरो छोरीलाई पनि भरिपूर्ण आशिष परमेश्वर पिताको रक्षा सुरक्षाका साथ राखिसक्नु भएको छ परमेश्वर पिताले। र म मेरो जेठाजु दाईको गफै भन्न चाहेँ। अस्ति माघको 29 गते मेरो दाई घरबाट सम्पर्कविहीन हुनुभएको थियो र त्यसै क्रममा 3-4 दिनसम्म हामीले कुर्यौँ, सम्पर्कमै नआउनु भएपछि ला के भयो त भन्ने भयो, मनुष्यको मन त हो। के भयो भने दिदीलाई केही भएको थियो घरमा भनेर सोधेँ, दिदीले केही पनि भएको छैन, अलिअलि डिस्कस मात्र हो भन्नुभयो। के भयो त यस्तो भने मोबाइल नि बोक्नु भएको रहेनछ, केही पनि नबोकी निस्किनु भएछ दाइ। परमेश्वर पितालाई धेरै पे गरेँ र मैले सामान पनि उठाएँ, ल्याएर राजु सरको हातमा बुझाएको थिएँ। दिदीलाई भने मनमा कता कता डर त लागिरहेको थियो र पनि परमेश्वर पितालाई सुपिदिएर दिदीलाई भने ढिलो चाँडो अवश्य भेटिन्छ नभन्दै हामीले फेसबुकमा पनि हाल्यौँ। कतैबाट सम्पर्क नआएपछि 4-5 गते घरमा पुग्नु भएछ भिनाजु। सरी, मैले भिनाजु नै भन्ने गरेको थिएँ र अहिले दाई भन्नलाई अलिकति अप्ठ्यारै भएर बिर्सेँ। र मेरो जेठा दाई घरमा पुग्नुभयो भनेर मेरो हस्बेन्डले कल गर्नुभयो। मैले दिदीलाई भनेर निस्केको थिएँ, ढिलो चाँडो भेटिन्छ टेन्सन नगर्नु दिदी भनेर रुमबाट निस्केको थिएँ। अलिकति यता आएपछि फोन आयो हस्बेन्डको, दाई त घरमा पुग्नु भएको छ अरे। परमेश्वर पितालाई करोडौँ धन्यवाद। परमेश्वर पिताले रक्षा सुरक्षाको साथ घर पुऱ्याइदिनु भएछ, परमेश्वर पितालाई करोडौँ धन्यवाद। र दाई त भेटाउनु भयो दिदीले।
अब दुष्टको मुख भएर हो कि के भएर दिदीले के भन्नुभयो भने अब म दाइसँग बस्दिनँ। यो सूचना सुनेपछि मलाई कस्तो भयो, मेरो हस्बेन्डको मुखद्वारा सुने मैले। अनि 2 दिनसम्म म मनमा कुरा खेलाएरै बसेँ, के यो यस्तो हुन्छ त, बालबच्चा दुई दुईटा छ, के गर्नुहुन्छ दाइले भन्ने सोचेँ। दिदी मैले यस्तो कुरा सुने के हो त? दिदीले हो नै भन्नुभयो। यस्तो हुँदैन दिदी, सकेसम्म मिलेर बस्नु, बच्चाहरूको मुख हेर्नु भने मैले। र दिदीले नै म बस्दिनँ भने र क्रमशः एक दिन घरमा आएर सलसला गरियो। मैले परमेश्वर पितासँग मागेको थिएँ बच्चाहरूको मुख हेरेर भए पनि दिदी मिलेर बस्नुहुने आत्मा दिनुहोस् है पिता भनेको थिएँ। परमेश्वर पिताले नभन्दा मिलेर बस्ने आत्मा हालिदिनु भयो दिदीलाई। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद। र बच्चाहरू छ यति साना साना, हेर्दै माया लाग्दो खालको, त्यो बच्चाहरूलाई छोडेर कसरी जानु र बच्चाहरूको बिचल्ली हुन्छ, एकातिर भविष्य अन्धकारै हुन्छ। दिदी यस्तो हो भनेर धेरैचोटि सम्झाएँ मैले। र दिदीले पनि नभन्दै दिदीको आत्मामा परमेश्वर पिताले मिलेर बस्न सक्ने योग्यको आत्मा हालिदिनु भयो। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
येशू मसीहको नाममा परमेश्वर पितालाई धन्यवाद। मेरो गवाही यति नै हो। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद। मेरो गवाहीले सम्पूर्णलाई दबाई भइसकेर हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसकेर मेरो घर परिवार छर छिमेकीलाई सम्पूर्णलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छ। नमस्ते।
परमेश्वर पितालाई धन्यवाद गर्छु। परमेश्वर पिता अनगिन्ती हजुरलाई पिता, परमेश्वर पिता जगतका मालिक परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद पिता। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद पिता। पोखरामा रहनुहुने सर म्यामलाई एकदम टाढैबाट सुसम्मान गर्न चाहन्छु र चारैजना यहाँ सर म्यामलाई पनि एकदमै आत्मैदेखि सुसम्मान गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउने मेरो सासूलाई पनि उहाँलाई पनि टाढै भए पनि उहाँलाई टाढैबाट भए पनि सुसम्मान एकदमै गर्न चाहन्छु। गरन चङ्गाइ गर्ने मेरो आन्टीलाई पनि एकदमै टाढैबाट भए पनि उहाँलाई पनि एकदमै सुसम्मान गर्न चाहन्छु। र परमेश्वर पिताको एकदमै भरिपूर्ण आशिष मिलिरहोस्, उहाँ आन्टीलाई पनि एकदमै आशिष मिलिरहोस्। परमेश्वर पिता हिजो भर्खरको एकदमै गवाई भन्न चाहन्छु म। मेरो देवरलाई एकदमै सन्चो नभएको सुनेको थिएँ, फोन पनि आएको थिएन, बुढाको मोबाइलमा फोन आएको थियो र उहाँले सुन्नुभएको थियो अनि एकदमै सन्चो भएन बुढी भनेर कुरा गर्नुभएको थियो। त्यसपछि उहाँले कुरा पनि भएन, रातभरि एकदमै छटपटाउनु भयो र उहाँको साथीसँग कुरा गर्नुभयो, छाती दुखेको छ एकदमै कुरै भएन भनेर म बोल्नै सकिनँ, तपाईँ बोलिदिनुहोस् न भनेर एकजना आफ्नो साथीलाई भन्नुभयो र उहाँ साथीले बोलिदिनु भयो र उहाँले भन्नुभयो एकदमै छाती दुखेको कारणले उहाँ बोल्न सक्नु भएन, त्यसैले मलाई मोबाइल दिनुभएको छ भनेर उहाँले बताउनु भयो। र अनि बिहान हठात रातभरि निन्द्रै लागेन, सुतै सुतेन है दुवैजना, के गर्ने होला कसो गर्ने होला, उहाँ चाहिँ अब भक्तपुरमा बस्नुहुन्छ। अनि त्यसपछि बिहानै जानुभयो र मैले पनि उहाँ जानुभयो र म पनि एकदमै सामान उठाएर बसेँ पिता। मैले एकदमै उहाँ आउँदा एकदमै साँचो र एकदमै के अरे सन्चो भइसक्यो भनेको सुन्न पाऊँ भनेर पितालाई एकदमै प्रार्थनामा बसेर उहाँ आउनुभयो। 2 घन्टा 3 घन्टा पछि आउनुभयो र भन्नुभयो एकदमै ठिकै छ, म आज दाइ तपाईँ जानुहोस्, भोलि म आउँछु भनेर। परमेश्वर पितालाई एकदमै करोड करोडको धन्यवाद गर्न चाहन्छु पिता। अनि त्यसपछि मैले पनि अस्तिको शनिबार यहाँ राजु श्रेष्ठ सरले एकदमै यहाँ वचन भनिराख्नु भएको थियो र म त्यो कुनामा बसेर एकदम छटपटाइरहेको थिएँ। मलाई नि एकदमै समस्या ढाड दुखेर मलाई बस्नै नभएको थियो। अनि त्यहाँ कुनामा बसेर म छटपटाइरहेको थिएँ, बसिरहेको थिएँ र मन मलाई भनी पनि रहेको थिएँ, पिता म यहाँबाट निस्किँदा एकदमै भलाचङ्ग भएर निस्किनुपर्छ है भनेर जाँदै थिएँ। अनि पिता सरले यहाँ एकदमै वचन भन्दै गर्दै हुनुहुन्थ्यो र गीतमा हामीलाई सम्झाउँदै पनि हुनुहुन्थ्यो कि पितालाई यसरी विश्वास गर्नुपर्छ भनेर। त्यसै गरी मैले पनि मनमा एकदमै पितालाई सम्झिँदै गरेँ।
सरको वचन नसिद्धिँदै मेरो ढाड दुख्ने त त्यो छटपटा उता कता गयो गयो, एक पिताले ठिक गर्नुभयो। पिता हजुरलाई एकदमै करोड करोडको धन्यवाद पिता। र एक महिना अगाडि मेरो सरलाई एकदमै रुगा खोकीले सताएको थियो त दुष्ट शैतानको चाल एकदमै पिता कामै गर्न दिएको थिएन भने एकदम उहाँलाई ज्वरोले अनि त्यसपछि एकदमै ढाडहरू दुख्ने, हात खुट्टा दुख्ने बनाएको थियो भने अनि जान्न औषधि किनेर भनेर भन्नु, औषधि किन्न जान्न भन्नुभयो। अनि मैले पैसा पनि दिइनँ, औषधि पनि किन्न गएन, पिताको हातमा छोडेको छु, उहाँको बलवान हातमा छोडेको छु, तपाईँले केही पनि हुँदैन भन्दै अनि त्यसपछि दिदीसँग पनि मसलमा गएर कुरा गरेँ। दिदीले सोह्रखुट्टे जाउँ न, एकदमै त्यहाँ के अरे राम्रो औषधि दिन्छ भनेर भन्नुभयो। त्यो पनि दिँदै अँ पनि भने त्यहीँ जानुपर्छ होला भनेर भने, तर म गइनँ। परमेश्वर पितामा एकदमै मन दिएँ। परमेश्वर पिता उहाँलाई पनि एकदमै ठिक गर्नुहोस् है भनेर मैले उहाँको लागि प्रार्थना पनि गरेन, मनै मनदेखि मागेँ मात्रै। उहाँलाई पनि एकदम भलाचङ्ग बनाएर परमेश्वरले एकदमै काम गर्नेको योग्य बनाइसक्नुभयो पिता परमेश्वर। हजुरले करोड करोडको धन्यवाद पिता। र पिता पहिलाको गवाई भुल्नु हुँदैन भन्छन् है, बिर्सिनु हुँदैन, त्यो पनि भनी पनि सकेको छु। तर पनि कतिपयले सुन्नु भएको छैन होला म कुन हालतमा यहाँ कुन अवस्थामा काठमाडौँ पुगेको थिएँ भने है। दुष्ट शैतानले यसरी खेलाएको थियो मलाई भने छट्ने काम्ने रोग भनेपछि 24 घन्टा मलाई यसरी गरेको थियो भने मेरो परिवारले खाना नखाई, मेरो साना 2-3 वर्षको बच्चाहरूले है खाना खाई नखाई अरूको भरमा छोडेर मलाई कहिले कता कहिले कता लाने गरेको थियो भने पनि सरी थोरै समय लिन चाहे। परमेश्वर पितालाई धन्यवाद। परमेश्वर पिता एकदमै है छटपटाउने, एकदमै सासूको आवाज सुन्नु नहुने र मलाई त्यो घरमा जानै नहुने बनाएको थियो दुष्ट शैतानले भने पिता परमेश्वर। र म यहाँ काठमाडौँ आउँदा पनि मेरो सामान बासबर्खमा आइपुग्दा म लिन जानै नहुने, मेरो बुढाले ल्याए पनि उहाँले ल्याएको पनि नहुने, त्यो सामान आउँदा पनि मलाई एकदमै बेहोस पार्ने र एकदमै ढलाउने गरेको थियो भने आज हेर्नुहोस् त परमेश्वर पितालाई मन दिएर मन दिएको छु मैले, मन एकदमै आत्मैदेखि विश्वास गरेँ। त्यसपछि मलाई पिताले आज यहाँसम्म एकदमै आज त सामान त केही यहाँ मान्छे आउँदा पनि मलाई केही पनि हुँदैन। परमेश्वर पिताले एकदम भलाचङ्ग बनाइसक्नुभयो पिता परमेश्वर। हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद पिता परमेश्वर। पिताले दिनुभएको गवाई यति नै, पिताले दिनुभएको गवाई यति नै। हजुरहरूको गवाईले मलाई दबाई भयो र मेरो गवाईले हजुरहरूलाई दबाई भयो। धन्यवाद।
ईश्वरलाई धन्यवाद। तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुर जगतको मालिक हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। पिता परमेश्वर, मेरो नाम चाहिँ शान्त हो, घर गोर्खा हो। म परमेश्वरको सन्तान भएको 2.5 वर्ष भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरा हुनुहुने सर म्याम सम्पूर्णलाई, मैपी शाखामा हुनुहुने सर म्याम सम्पूर्णलाई ईश्वरको आत्मिक ग्रहण गरिदिनु हुने म्यामजीलाई सुसमाचार सुनाउने बुहारीलाई, भाइ बुहारीलाई गेटमा रहनुहुने सरजी, गेटमा काउन्टरमा क्यामेरामा वाद्य वादनमा रहनुहुने सरजी सम्पूर्णलाई, ईश्वरको आत्मिक जनहरू सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहन् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो रोग भन्नुपर्दा त भनिसाध्य थिएन। अहिले म गाउँमा गएँ, 3-4 महिना गाउँमा गएर बस्दाखेरि एक डेढ महिना त म आनन्दसँग बसेको थिएँ यहाँबाट गएर। त्यहाँबाट माघको महिना 12-13 गतेदेखिको मेरो आँखा त हेर्न नहुने, आँखाको गोली सुन्निने, बाहिर जम्मै परेलो पनि सबै सुन्निने भएर मैले हेर्न नहुने बनाएको थियो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर अनि छोरी त अब संसारीमा हुनुहुन्छ। मेरो के अरे परिवारहरूमा म मात्रै हो परमेश्वरको सन्तान भएको। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। छोरीले फेरि आँखा हस्पिटल जानुपर्छ भनेर लिएर जानुभयो। लिएर जानुभएपछि मैले प्रार्थना गरेर हस्पिटलमा डक्टरहरू कहाँ जाँदाखेरि अब प्रार्थना गरेर गएको थिएँ। पिता यो के अरे आँखा त यस्तो जहाँ पनि हजुरको राज्यमा जुट्न सक्ने शक्ति दिनुहोस् है पिता। यो हस्पिटल के डक्टरले के अरे दिनुभयो झोल औषधि र मलम दिनुभएको थियो। एक हप्ता लागेको थिएँ, त्यहाँबाट अलिक कम त भएको थियो। अर्को हप्ता नि बोलाउनु भयो, गएँ। गएको त मलाई अलि ठिक भएको थियो, त्यो आँखा गोली बल्किन पनि ठिक भइराखेको थियो। अनि डक्टरले भन्नुभयो तपाईँको आँखा त म त चाहिँ के अरे अपरेसन गर्नु पर्दैन, अनि नभए अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। ईश्वरलाई धन्यवाद पिता परमेश्वर। मलाई अहिले पनि के अरे त्यति गर्दा नि 2 हप्ता औषधि राख्दा लाउँदा पनि मलाई भएको थिएन पिता परमेश्वर। अनि यो आँखा त कपालको लुगाले जेल लिएर आँखाको नानी छोप्ने, अनि यो अगाडि अगाडि कालो टाटा देखिने भइराखेको थियो। पिता परमेश्वरलाई प्रार्थना गरेँ, अन्य भाषा गरेको गर्दा गर्दै आज मलाई परमेश्वरले सबै छ्याङ्ग देख्ने बनाउनु भयो। पिता परमेश्वरको कति उद्धार पाइने रहेछ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर वचनमा त भन्नुभएको छ, संसारीको ज्ञान विद्वानले निको बनाउन नसकेको रोग मैले निको बनाउँछु भन्नुभएको थियो परमेश्वरले। त्यो मलाई याद आयो। ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। गवाई त धेरै नै छ, अब टाइम धेरै पाइँदैन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। म आजलाई यति नै भन्न चाहन्छु। पिता येशू मसीहको नाममा धन्यवाद गर्छु। एउटा भजन भन्छु म। एक दिन मरिन्छ, एक दिन मरिन्छ, परमेश्वरमा आउनु स्वर्ग तरिन्छ। एक दिन मरिन्छ, एक दिन मरिन्छ, परमेश्वरमा आउनु स्वर्ग तरिन्छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, आजलाई यति अब धेरै गवाई त भन्नु थियो, अब यति नै बोल्न चाहन्छु पिता। म फेरि पनि हजुरको गवाई हजुरले दिनुहुन्छ लिएर आउनेछु। पिता परमेश्वरलाई धन्यवाद गर्छु। मेरो तपाईँहरूको गवाईले मेरो घर परिवार, मलाई सम्पूर्ण घर परिवारमा दबाई होस्। मेरो गवाईले तपाईँहरूको घर परिवार सम्पूर्णमा दबाई भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद पिता येशू मसीहको नाममा। पोखरामा बस्नुभएको सर म्याम आज यहीँ काठमाडौँमा नेटार भत्केको पुल आउनु भएको छ अरे भन्ने सुनेको छु। उहाँलाई पनि मेरो तर्फबाट सुसम्मान भन्न चाहन्छु पिता, हजुरलाई करोड करोड धन्यवाद। र मैपी शाखामा हुने चारैजना सर म्यामलाई पनि एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र क्यामेरामा हुने सर, वाद्यवादनमा हुनुहुने सर र गेटमा हुने सर र टेबलमा हुने बुवा हजुरलाई पनि मेरो तर्फबाट सुसम्मान भन्न चाहन्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद। र मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी र मम्मीले वरन चङ्गाइ गरिदिनु भयो तुलसी श्रेष्ठले। उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई परमेश्वरको आशिष सदा सर्वदा वर्षिराखोस् पिता, हजुरलाई अनगिन्ती धन्यवाद। र गवाई भन्न चाहे, गवाई पिता 20-21 गतेको दिनबाट मलाई यो कोखा पोल्न थाल्यो। केही गर्दा तातो खाँदा नि नहुने, चिसो खाँदा नि नहुने, केही गर्दा पनि भएन र रातैभरि पोल्न थाल्यो, दिनैभरि। अनि 22 गते हस्बेन्डले भन्नुभयो जाउँ हस्पिटल भन्नुभयो, होइन नजाने भने, अनि जान पर्ने अवस्था नै छ भन्नुभयो। अनि राति 12:05 बजेदेखि 12:45सम्म मैले प्रार्थना गरेँ, सामान उठाएँ र बिहान उठेर हिँड भन्नुभयो। अनि गएँ, गएर सबै चेकअपहरू गर्नुभयो डक्टरले, परमेश्वरले गर्नुभयो। र मैले परमेश्वरसँग मागेर गएको थिएँ। भिडियो एक्सरे सबै गर्दा रिपोर्ट पर्सिपल्ट लिन बोलाउनु भयो र गएँ। तपाईँको केही छैन, सबै राम्रो छ भन्नुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद। अनि फेरि 21 गतेदेखिको म हस्पिटल हिँड्न थालेँ र हिजो मेरो इन्डोस्कोपी थियो होइन, इन्डोस्कोपी गर्न गएँ। परमेश्वरसँग मागेको थिएँ, रातैभरि मागेँ। बिहान पनि फेरि हक सम्मान उठाएर गएँ। पिता मेरो इन्डोस्कोपी गर्दा त केही रोग हुन हुँदैन पिता, मलाई यो आफ्नै खानपानको कारण, हावापानीको कारणले, मेरो आफ्नै घटी कमीको कारणले मलाई पोलेको होला है पिता। मलाई त यस्तो नराम्रो त चिज देखाउनै हुँदैन, भनेर गएको थिएँ। त परमेश्वर पिताले त तपाईँ किन आत्तिनु भएको, तपाईँको केही पनि छैन, एकदम राम्रो छ, हल्का पानी खानुहोस् भनेर परमेश्वर बोल्नुभयो, स्वयं भएर बोल्नुभयो। पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। हल्का पोलिरहेको छ, यो पनि सबैले मागिदिनुहोस् होइन। मेरो अब हस्पिटल जाँदा पनि केही रोग पनि छैन, सबै गरिसकेँ, तर मलाई कोखा पोल्न छोड्दैन र परमेश्वर पिताले छोड्दैन होइन। अहिलेबाट नै परमेश्वरले छुटकारा दिइसक्नुभयो, यो नराम्रो तत्त्वलाई हटाइसक्नुभयो भने परमेश्वरलाई करोड करोड धन्यवाद दिन्छु। पिता, हजुरलाई करोड करोड धन्यवाद। र मेरो श्रीमानको गवाही भन्न चाहेँ, मेरो श्रीमानको पनि त्यस्तै दोस्रोवालाले रोकिदिएर जहाँ पासपोर्ट हाले पनि भिसै नआउने, जहाँ हाले नि भिसै नआउने। अनि बुल्गेरियाको लागि ट्राई गर्नुभयो। अनि बुल्गेरियाको लागि ट्राई गरेपछि उहाँको इन्डिया जान पर्ने थियो, भोलि इन्डिया जान पर्ने थियो। आज पैसा रेडी परमेश्वरले गरिदिनु भयो त राति 11-12 बजेबाट उहाँको एउटा पाठे नचल्ने बनाइदिएर पिता त्यो पनि क्यान्सल भयो, जान पाउनु भएन। अहिले क्रोएसियाको लागि ट्राई भइरहेको छ, सबैले मागिदिनु होला होइन। उहाँको भिसा छिटोभन्दा छिटो परमेश्वरले लिएर आइसक्नुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र मेरो बाबुको गवाही भन्न चाहे, ठुलो बाबुको अब दुःख त बाबुआमालाई पढाउन कस्तो हुन्छ भन्ने त हजुरहरूलाई थाहा होला। मेरो बच्चाले पढ्नै मन नगर्ने, पढ्नै मन नगर्ने थियो। अनि यहाँ लिएर आएँ, सरको हातको चङ्गाइ खाएर गएपछि मेरो बाबु पढ्न पनि थाल्यो। अनि दुई विषय लाग्यो उसलाई, दुईवटा एक्जाममा दुई विषय लाग्यो। अनि मैले एकदम परमेश्वरसँग कनेक्ट गरेर मागेँ, पिता मैले यस्तो दुःख गरेर मेरो बाबुलाई पढाएको छु, मैले पढाएको होइन, हजुरले पढाउनु भएको हो। परमात्मा यो चाहिँ एक्जाममा मेरो बाबुको विषय लाग्नै हुँदैन भनेको थिएँ त परमात्मा पिताले त विषय नै नलागिकन मेरो बाबुलाई उत्कृष्ट गरिदिनु भएछ। यसमा पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा पिता परमेश्वर मेरो गवाईले, मेरो हस्बेन्डको गवाई र मेरो बाबुहरूको गवाईले यहाँ बस्ने परमेश्वरको आत्मीय सन्तानहरूमा बलिपूर्ण आशिष र दबाई मिलोस् होइन। हाम्रो गवाईले हजुरलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवार इष्टमित्रमा दबाई भइसक्यो भन्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद। पिता तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वरको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि उच्च र भव्य र सत्य पवित्र पिताले बनाइसक्नुभयो। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र विश्वको अग्रज अगुवा सम्पूर्णको यो राज्यभरिका अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर र सुशीला म्याम, उहाँको समस्त परिवारलाई मेरो नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्राम चङ्गाइ दिनुभयो डिलु म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र साथै नमन व्यक्त गर्न चाहन्छु। यहीँ हुनुहुन्छ। यसै मैरी शाखाका चारैजना अग्रज अगुवालाई पनि सम्पूर्णलाई नमन व्यक्त गर्न चाहन्छु। र क्यामेरामा, वाद्यबाजामा, गेटमा रहनुहुने सम्पूर्ण, यहाँ क्यामेरामा रहनुहुने सम्पूर्णलाई, काउन्टरमा रहनुहुने सम्पूर्णलाई एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको पवित्र आत्मिक सन्तान, निर्दोष सन्तानहरूमा पनि म प्रतिबाट नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा पिताले एकदम दिनुभएको गवाई मलाई पहिला सुरुमा म कार्तिकको 2 पुगेर 3 लाग्यो, कार्तिकको 2 गतेबाट 2 गते र 3 गतेमा म कन्फ्युज भएँ। त्यतिखेर म एकदम तनाव र टेन्सनमा थिएँ, एकदम कन्फ्युज भएँ। ईश्वर जान्नुहुन्छ, पितालाई थाहा छ, मलाई केही थाहा छैन। बुधबारको दिन थियो, एकदम ईश्वरमा जुटेँ, शुभको समाचार पाएँ मैले मेरो आमाजु पदम कुमारी गौतमबाट। उहाँले भन्नुभयो ईश्वरले एकदम मलाई ठिक गर्ने, ईश्वरले तिमीलाई पनि ठिक गर्नुहुन्छ, तिमी जुट्नु ईश्वरमा भन्नुभयो। अनि ईश्वरमा जुटेँ। ईश्वरमा जुटेपछि बुधबारको दिन थियो, डिलु म्यामले ग्रहण गरेर जानुहुन्छ कि के गर्नुहुन्छ भन्नुभयो। म गर्छु म्याम भने, बुझेर मात्रै गर्नुहोला, फेरि भोलि घर परिवारमा के भन्छन् तपाईँको भन्नुभयो। संसारिकमा छन् सबैजना। अनि होइन मलाई ईश्वर नै ठिक छ, म अब आजदेखि ईश्वरमै जुट्छु भने ईश्वरमा जुटेँ।
ग्रहण दिएर जानु दिनुभयो। मलाई एकदम समस्या थियो, मेरो यो दाहिने खुट्टा भुइँमा टेक्नु हुँदैन थियो, कहीँ हिँड्न सक्दैन थिएँ म। यो दाहिने हातले दिनभरि काम गरेँ भने म खाना खान सक्दैन थिएँ, बेलुका एकदम मलाई गाह्रो हुन्थ्यो भने ईश्वरमा जुटेँ, त्यो दिन ग्रहण गरेर गएँ, ईश्वरमा जुटेर ग्रहण गरेर गएँ। मलाई एकदम शिर घोप्टाउँथ्यो, टाउको दुख्थ्यो, जति ठाउँमा धामी झाँक्रीमा हिँडेँ, डाक्टरकामा कति हिँडेँ, मैले धामी झाँक्रीमा नहिँडेको ठाउँ कहीँ छैन। एकदम जहाँ झाँक्री धामी भनेको सुनेको जति ठाउँ म सबै ठाउँ पुगेको छु, मठ मन्दिर पनि सबै ठाउँ पुगेको छु, मैले कहीँ उद्धार पाएको थिइनँ। त्यो दिन ईश्वरमा जुटेँ, ईश्वरमा ग्रहण गरेर गएँ र मैले घर गएर पनि एकदम सपनामा पनि ईश्वरले देखाउनु भयो, मलाई पवित्र सपना दिनुभयो। त्यहाँबाट शनिबारको दिन फेरि जुटेँ, जुट्दाखेरि म्यामले के भन्नुभयो, कस्तो छ त म्याम तपाईँलाई भन्नुभयो। मलाई त त्यो दिन त छ्याङ्ग लौरो टेकेर जानु पर्थ्यो महिमामा भने, त्यो दिन त म लौरो नटेकी जान सक्ने योग्यको पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र डिलु म्यामले चलाइरहनु भएको थियो, त्यो ठाउँमा मलाई एकदम गाह्रो थियो, महिमाको ठाउँ थिएन, गाह्रै थियो, त्यहाँबाट टाढै जानु पर्थ्यो। अनि डिलु म्यामले चलाइरहनु भयो। अनि डिलु म्याम पनि अब उहाँको समस्याको घर परिवारकै कारणले यतातिर आएर बस्नु भएको छ। महिमाको ठेगान भएन। ईश्वर मलाई महिमाको हामीलाई त समस्या छ, हामी त महिमाको खाँचो छ पिता, हामीलाई जुट्ने ठाउँ छैन, हजुरले जुट्ने ठाउँ योग्य बनाइदिनु भनेर एकदम मागेको थियो। हामी धेरै त छैनौँ, जनहरू 30-40 जना छौँ। म एकदम मागिरहेको थिएँ, मैले साँझ बिहान मागिरहेको थिएँ, ईश्वरले त्यो ठाउँ पनि जुटाइदिनु भयो। अहिले अमिता म्यामले चलाइरहनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मलाई जति पनि समस्या थियो त्यो समस्यालाई पिताले हटाउनु भयो। अनि हिजो अस्ति यो माघको कति गतेतिरको कुरो होला, त्यो ईश्वरलाई थाहा छ। मेरो छोरी जापानमा छ, एकदम बिहोस भएर ढलेछ, कलेज जाँदाखेरि बिहोस भएर ढलेछ। अनिखेरि ढलेर अनि पछि साथीहरूले उठाएर रुममा ल्याएछन्। ल्याएपछि मम्मी म त बिमारी छु भनेर भनी छोरीले। अनिखेरि मैले भने बाबु के भयो त नानी तिमीलाई भनेर त म त बिहोस भएर ढलेछु, साथीहरूले उठाएर ल्याएछन्, भर्खर रुममा आइपुगेँ। अनि मम्मीको याद आयो, फोन गरेँ भने अनि ना त्यो छोरी केही हुँदैन तिमीलाई, ईश्वर साथमा छन् भनेर भने। ईश्वर त नभन्नु न मम्मी, ऊ संसारीमा छ। मैले वचन सुन्थेँ क्या सरहरूको, अब एकजनाले मात्रै उद्धार लिएको छ भने नि 11 कुल्ला उद्धार हुन्छ, ईश्वर चिनेको छ एकजनाले भने 11 कुल्ला उद्धार हुन्छ भन्नुभएको थियो। प्रकाश सरको वचन सुनिरहन्थेँ म। अनि त्यो सम्झेर मैले आदर सम्मान उठाएँ, पिता मेरो छोरीलाई त केही हुनु हुँदैन है, यो समस्या त येशू मसीहमा नाश गरिसक्नु भयो, मैले त ईश्वर चिनेको छु, म त हजुरको छोरी हो पिता, हजुरले मेरो छोराछोरीलाई पनि एकदम राम्रो ठाउँमा उच्च ठाउँमा राख्नु है भनेको थिएँ। एकदम ईश्वरले अस्तिको दिन गर्दाखेरि सेतो रगतको कमी छ भनेको छ मम्मी भनिरहेको थिएँ। अस्तिको दिनमा हस्पिटल बोलाएको छ भनेको थियो, जाँदाखेरि सेतो रगतको कमी छ भनेको छ डाक्टरले भनेको थियो। मलाई एकदम टेन्सन र तनाव थियो। अस्तिको दिन रिपोर्ट आयो अरे, रिपोर्टमा पनि ठिक छ भन्ने योग्यको पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त धेरै थियो, अब समयको पनि ख्याल गर्नुपर्छ। पितालाई धन्यवाद। मेरो गवाईले सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूकोलाई एकदम व्यापार बिजनेसमा, घर परिवारमा सम्पूर्णमा छाइसकेर यहाँ हुने ईश्वरका सन्तान र पवित्र आत्मिक सन्तानहरू र अगुवा अग्रसरहरूको गवाई वचनले मलाई दिल दिमागमा छाइसकेर घर परिवारमा पनि उद्धार भइसक्यो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।